लु है त्यसका बाजे बुटुटुङ। हामी 1914 देखि यो 1914 युद्ध लड्दा पाएको ओ मैले एक तोकमा हो दुई चार दुश्मन चट्टै काटेरी इसैको झोकमा मनेलोइ मायाले संसार थाम्दैन लाखे हौ। हौ के भएको छ यहाँ बुटुङटुङसँगले? हौ बुढो मान्छेसँग त नझर्किकन पो बोल्नुपर्छ त त्यसका बाजे।
अरे बड़े भैया जय हो, खाली पेट दिमाग की बत्ती नहीं जलती। अरे पतलू समोसे ले आओ, समोसे खा के सबको ठीक कर दूंगा, जय हो।
दयाहाङ राईको गर्दाखेरि मलाई सलमान खानको गर्दाखेरि दयाहाङ राईको अलिकति सहज हुन्छ। दयाहाङ राईको सलमान खानले घाँटीबाट बोल्नु भएको छ भने दयाहाङ राईले नाकलाई प्रेस गरेर मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ नि। नाइट गाडी हो र राति मात्रै चढाउनलाई कता हो सोल्टिनी चिटिक्क परेर नचाहिने कुरा बुढा पातकी गन्ने मानिससँग हात मिलाउँछ, लात्ताले भ्वाक्क दिन्छु भन्नुहुन्छ उहाँले। अब चाहिँ राजेश हवाल आएको छ, अलिकति अर्कै खालको ऊर्जा आइरहेको छ राजेश हवालको जिउभित्र। किन भन्दाखेरि राजेश हवाल आजभोलि नेपाली फिल्ममा अलिकति हिरोको रूपमा नदेख्यो भने अलिकति देश विदेश घुमिरहेको छ, अलिकति रमाइलो छ भन्नुपर्छ। अब यस्तै छ। बाबु बाबु मेरो छोरा, यो मेरो छोरा जस्तै मान्छे, यसले राम्रो क्यारीकेचर गर्छ। बाबु यसले चाहिँ अब फिल्म पनि खेल्नुपर्छ बिस्तारै। बाबुको यो हिरो जस्तो लुक्स छ।
हाम्रो नाम मिठालाल नेपाली हो कै, बग्लोल जस्तो कुरा गर्नु खोजेको दिमाग छैन। हामी भनेको डाउन हो कै, त के छ भन्दाखेरि यो बग्लोल हो क्या। यो भाइ जो छ यहाँ हाम्रो आवाज निकालिरहेछ यार। हामी लागिरहेको थियो कि यार हाम्रो आवाज भनेको त्यो बग्लोल यो कसैले निकालिदिने कै, त्यो यो बग्लोल भाइ यार हाम्रो पनि आवाज निकालेको छ, बग्लोल जस्तो कुरा गर्नुभएछ कै। त केही छ भन्दाखेरि ठिक छ, राम्रो गरिरहेछ।
धेरै धेरै धन्यवाद भाइ, एकदम खुसी लाग्यो भाइ है। यो भाइले चाहिँ अब हरिवंश आचार्यको पनि क्यारीकेचर गर्ने, यता सन्दीपको नि क्यारीकेचर गर्ने, उता धुर्मुसको नि क्यारीकेचर गर्ने है, सबैको क्यारीकेचर गरेर चाहिँ राम्रै गर्दो रहेछ भाइले है, एकदम खुसी लाग्यो।
यो हरिबहादुरलाई कस्तो कस्तो हाँसो हाँसो, यो भाइले त सबैको अनौठो कता कताबाट आफूलाई त आफ्नो मात्र आवाज निकाल्न आउँछ, यो भाइले त सबैको हुबहु गर्दो रहेछ, त्यसो गरे कसो होला?
आफूलाई कस्तो गाह्रो भएन बेलामा खालि चाहिँ यस्तो गरे घरि उ भने गाह्रो भएन भन्दाखेरि चाहिँ मान्नुपर्छ नि भनेको, कस्तो छोरी जन्माएछन् भनेको ए मलाई नसकिनु।
बडो अचम्म लाग्छ, बडो विचित्र लाग्छ, बडो ताजुब लाग्छ। मलाई किन ताजुब लाग्छ भन्दाखेरि जनताले मलाई पत्याउँदैन। मैले घर घरमा ग्यासको पाइप जोडिदिन्छु, नेपालमा रेलगाडी कुदाइदिन्छु भन्दाखेरि पत्याउँदैन। मैले राम्रो कुरा गर्दाखेरि सबैजनाले मलाई ठट्टा गरेको छन् भन्छन्।
वास्तवमा हामीले कहाँ उभ्या हौँ र कसरी उभ्या हौँ भन्ने कुरामा केपी ओलीजीले जुन भन्नुभयो यो चाहिँ नि घर घरमा ग्यासको पाइप पनि पुर्याइन्छु भन्नुभयो, त्यो चाहिँ छिटो गर्नुपर्छ भन्ने मेरो भनाइ हो। खत्तम भयो नि होइन मेरी आमै नि, मारी यो अन्तर्वार्ता त गजबै भयो नि। तर मारी अन्तर्वार्ता लिने मान्छे केटी भए छुट्टै रमाइलो हुन्थ्यो नि होइन र? उदित नारायण गीत गाउँदा हाँसी हाँसी गीत गाउनुहोस् होइन, रामकृष्ण ढकालको गीत गाउँदा अलिकति यसो मुन्टो पारेर गीत गाउनु, मैले जसरी आउँछ म त्यसरी सिकाउँछु नि त स्टेजमा त। अब हेमन्त शर्माको गाउनु पऱ्यो भने चाहिँ हजुरहरू कसरी गाउनु भन्दाखेरि आ गरेर, आ मात्र गरेर हाई गरेर गाइरहन्छ, आउँदै गर न आउँदै गर मालती आउँदै गर न रोदी घरको आँगन आउँदै गर न। मैले 100 भन्दा धेरै नै गर्छु। मैले अब यसमा 70-75जना चाहिँ अब कलाकारहरूकै होला होइन, त्यसपछि गायकहरूको, त्यसपछि अब मैले सानैदेखि गर्थेँ क्यारीकेचर, त्यसमा सरहरूको क्लासमा सरहरूले पढाउँदा पढाउँदै सरहरूको पनि कपी गरेर थुप्रैको क्यारीकेचर गर्छु।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज हामीसँग एकजना एकदमै खतरा क्यारीकेचर गर्ने व्यक्ति हुनुहुन्छ। स्पेसली नेपाली कलाकारदेखि लिएर नेपाली नेतादेखि लिएर नेपाली गायकसम्मको क्यारीकेचर उहाँले जस्ताको त्यस्तै गर्नुहुन्छ जहाँसम्म लाग्छ। मैले हल्का हेरेको थिएँ, उहाँले नेपाली स्टेजहरू पनि धेरै तताइसक्नु भएको छ। स्पेसली उहाँ चन्द्रनिगापुरको हुनुहुन्छ र अहिले काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ निशान्त कटुवाल र बलिउडको धेरै एक्टरहरूको उहाँले मिमिक्री गर्नुहुन्छ। उहाँलाई ढिलो नगरी कार्यक्रममा स्वागत गरिहालौँ। निशान्तजीलाई स्वागत छ।
धन्यवाद।
स्पेसल्ली तपाईँको चन्द्रनिगापुरदेखिको काठमाडौँसम्मको यात्रा होइन कस्तो रह्यो क्यारीकेचर गरिरहँदा चाहिँ?
क्यारीकेचर गरिरहँदा चाहिँ अब आफू जन्मेको ठाउँ होइन, आफू हुर्केको ठाउँमा चाहिँ भर्खरै दसैँको एउटा दसैँ तिहार छठको एउटा कार्यक्रम लिएर गएको थिएँ। त्यहाँ चाहिँ अब सानैदेखि चाहिँ बसेको ठाउँमा अब सबैजनाले सानैदेखि देखिरहेको मान्छेलाई एक्कासी अब कसरी यस्तो गर्न थालिस्, काठमाडौँ गएर त यस्तो भइसस् होइन, सबैजनाले यस्तो यस्तो प्रतिक्रिया दिनुभएको थियो होइन, सबैजना खुसी हुनुभएको थियो, आफ्नो ठाउँको मान्छे पनि यस्तो भएछ भनेर। त्यस्तै त्यस्तै नै हो भन्नु पऱ्यो।
जस खुसी हुनुहुन्छ ठाउँको मान्छेहरू चाहिँ?
एकदम ठाउँको मान्छे नि खुसी, म पनि एकदमै खुसी छु।
अब तपाईँको अब गाउँठाउँमा धेरै खुसी हुनुभएको छ होइन, अब तपाईँ यति राम्रो क्यारीकेचर पनि गर्नुहुन्छ र तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? क्यारिकेचरपट्टि गरिरहेको थियो बाल्यकालमा पनि वा के थियो बचपनमा चाहिँ?
सानो छँदा चाहिँ अलिकति अलि धेरै चकचक गर्ने होइन, अलिकति आफ्नो आफन्तलाई देखि नसहने खालको अलिकति हुन्छ नि, उटपट्याङ गर्ने बानी होइन, आफ्नो मान्छेलाई ढुङ्गाले हान्ने यसो गरिन्थ्यो। अनि यो एट क्लासदेखिको उमेरदेखि चाहिँ यो क्यारीकेचर गर्न थालेको होइन। अनि यसरी मिडियामा आउन थालेको चाहिँ लगभग 2 वर्ष भयो। सानोदेखि नै यो कलाकारिता क्षेत्रमा म यस्तो बन्छु है, म चाहिँ यस्तो हिरो बन्छु है, मलाई यस्तो गर्न मन लाग्छ भनेर सानैदेखि चाहिँ भित्रदेखि इन्ट्रेस्ट थियो मनमा।
भनेपछि बाल्यकालमा चाहिँ धेरै आफ्नै छिमेकीको पनि क्यारीकेचर गर्नुभयो?
क्यारीकेचर गर्ने भन्दा नि तपाईँको चाहिँ हुन्छ नि, म चाहिँ अब हिरो फिल्महरू हेर्दा म यस्तै बन्छु है भन्ने सानैदेखि चाहिँ एउटा चाहिँ फिल्म लाइनतिरको इन्ट्रेस्ट चाहिँ थियो।
अहिले चाहिँ अब धेरै स्टेजहरूमा तपाईँ गइराख्नु भएको छ, कतिको तातिरहेको छ त नेपाली स्टेजहरू?
हजुर, एकदम। जे होस् एउटा कमेडियन होइन भइसके पछाडि चाहिँ कुन कुरामा मान्छेहरू हाँस्छ भनेर चाहिँ त्यो हामीलाई चाहिँ कसैलाई थाहा हुँदैन कि, अनि तर कसरी चाहिँ हँसाउने भन्ने चाहिँ त्यो एउटा टेक्निक थाहा भए पछाडि चाहिँ रमाइलो भएको छ अहिलेसम्म। मैले पनि मभन्दा सिनियर आर्टिस्टहरूले कमेडी गरेको हेरेको छु होइन, अब हामी हाँस्थ्यौँ नि त हरेक कुरामा, त्यस्तै हुँदो रहेछ कि आफू पनि अब स्टेजमा पर्फर्म गर्दाखेरि जे सकिँदो रहेछ है, हँसाउन सकिँदो रहेछ भन्ने चाहिँ छ। जे होस् रमाइलो मान्नुहुन्छ सबैजना, अहिलेसम्म गरेको ठाउँहरूमा चाहिँ एकदम राम्रो फिडब्याक आएको छ।
ओके, कुनै त्यस्तो ठाउँ छ होइन तपाईँले हँसाउन खोजिरहनु भएको छ, नहाँसेको हुन्छ नि, त्यस्तो स्टेजमा अहिलेसम्म भएको चाहिँ भएको छैन?
त्यस्तो चाहिँ अहिलेसम्म भएको छैन, एकदम भएको छैन।
भएको छैन।
किन भन्दाखेरि मैले अहिलेसम्म आउट अफ भ्याली भनेको 4-5 वटा प्रोग्रामहरू गरेँ, अनि इनसाइड काठमाडौँ भ्याली चाहिँ कलेजहरूको प्रोग्रामहरूमा, स्कुलहरूको प्रोग्रामहरूमा होइन, कलेजका स्टुडेन्ट भनेको हाम्रै एजका स्टुडेन्टहरू चाहिँ अलिकति नयाँ नयाँ क्यारीकेचर सुन्न पाउँदा अझ स्ट्यान्डअप कमेडी गर्ने होइन, ती माहौल क्रिएट गरेर त्यहीँ एउटा कमेडी बनाएर गऱ्यो भने चाहिँ एकदमै रमाइलो भएको छ। अहिलेसम्म त्यस्तो नराम्रो कहीँ भएको छैन।
ए भनेपछि काहीँ त्यस्तो तपाईँले हँसाउन खोजिराख्ने तर नहाँस्ने, कतिपय कलाकार होइन हाँस्य कलाकारले त्यो भन्नुहुन्छ, म हँसाउन खोज्छु हाँस्दै हाँस्दैन, हँसाउन खोज्छु हाँस्दै हाँस्दैन, त्यस्तो छेड पनि छ भन्नुहुन्छ नि, त्यो सुन्नु भएको छ नि तपाईँले?
होइन, एकदम हजुर, हजुर। त्यसको लागि चाहिँ त्यो एकदम सुनेको छु। त्यसको लागि सबैजनाले केही न केही उ हुन्छ होइन, म पनि त केही प्याच्च भन्दैछु, त्यो हाँस्ने एउटा छुट्टै वातावरण बन्छ। हजुर
ल ठिक छ। अनि तपाईँ कलेजमा त होइन अब तपाईँ यति क्यारिकेचरहरू गरिरहनु भएको छ, कलेजको माहौल चाहिँ कस्तो हुन्छ तपाईँको?
हजुर। कलेजको पनि अब प्रोग्रामहरूतिर होइन, यसो केही भयो भने ल है गर्नुपर्छ भन्ने हुन्छ होइन। अब एउटा यो फिल्डमा लागे पछाडि यस्तो गर्नुपर्छ, यो यसरी यसलाई अगाडि बढाउनुपर्छ भनेर कलेजहरूतिर आफै अगाडि बढेर पनि गरिएको छ।
हजुर।
अनि प्रोग्रामहरूमा क्लासमा साथीहरूलाई यताउति रमाइलो, जे होस् हरेक ठाउँमा अब साथीभाइहरूसँग जाँदा अथवा कलेजको कुनै प्रोग्राममा होइन, म भएन भने अथवा यस्तो कमेडी गर्ने एउटा छ है भन्ने खालको चाहिँ हुन्छ। जे होस् म भएन भने अलिकति प्रोग्राम पनि खल्लो खल्लो जस्तो पनि हुन्छ।
भनेपछि निशान्तजीको चाहिँ कलेजमा वा सबै सर्कलमा होइन केटाहरू बढी फ्यान होला कि केटीहरू बढी फ्यान होला?
हजुर। फ्यान, कलेज सर्कलमा फ्यान भन्दा पनि सबैजना एउटा फ्यामिली जसरी फ्रेन्ड होइन यसरी बसिन्छ। त्यसमा फ्यान भन्दा पनि साथीहरूलाई मलाई चाहिँ तेरो यो क्यारीकेचर चाहिँ मनपर्छ, ए तँलाई यो खतरा राम्रो छ यार, खतरा गरिस् यार भन्ने खालको चाहिँ सबैजनाले भन्नुहुन्छ। सरहरूले पनि यो चाहिँ राम्रो गर्छस् तैँले है, ल खतरा छ ल, त्यति मात्र गऱ्यो भएन, अलि लामो गर्नु पऱ्यो, त्यसलाई नै अलिकति लामो गर्नु पऱ्यो भन्ने खालको सरहरूले भन्नुहुन्छ। सबैजना फ्यान भन्दा नि सबैजना साथीहरूले राम्रो गरिदिनुहुन्छ।
त्यो भनिरहँदा चाहिँ कस्तो ऊर्जा आउँछ कि तपाईँलाई कस्तो खालको हुन्छ?
ए उ यो भएको यो लौका जत्रो नाक अझै चाहिँ ठुलो भएर चाहिँ झर्ला जस्तो हुन्छ मेरो चाहिँ एकदमै। साथीहरूले भन्दाखेरि ओहो के नै लौन हो भने जस्तो हुन्छ साथीहरू, किनकि आफ्नै सँगै बसिरहेको साथीले अब आफ्नो तारिफ गरेर छुट्टै रमाइलो हुन्छ।
गर्लफ्रेन्डहरू पनि धेरै पटाउनु भएको छ होला क्यारीकेचर गर्ने।
गर्लफ्रेन्ड अब क्यारीकेचर गरेर चाहिँ किन पटाउनु र होइन, यो चाहिँ अब पट्टिनी पट्टिन्छन्,
एउटा मैले यसो मजाक मात्रै गरेको थिएँ।
मजाक मात्र। यस्तो अब क्यारीकेचर गरेर पट्याउने भन्दा पनि अब ठिकै छ, जे छ यत्तिकै साथीहरू खुसी छन् होइन। साथीभाइको सर्कलमा साथीलाई नै गर्लफ्रेन्ड बनाउन मनै नलाग्ने हो क्या त्यो चाहिँ।
ओहो, भनेपछि त गर्लफ्रेन्डै नबन्ने भयो नि त।
गर्लफ्रेन्ड अब आउट अब कतै गइयो भने कतै त्यस्तै ठाउँ कसै त्यस्तै भयो भने बन्ला, क्लास कलेज स्कुल त्यस्तोबाट चाहिँ हुँदैन, किनकि सबैजना एउटा साथी भएर बसेपछि नहुने नहुने हुन्छ।
ए ल ठिक छ निशान्तजी, अब तपाईँ निशान्त कटुवाल आइसकेपछि अब क्यारीकेचर नदेखाउनु त कुरै भएन होइन।
हजुर
अब नेपाली महानायक अब राजेश हमाल होइन, भुवन केसीहरूलाई भन्ने गरिन्छ।
हजुर, एकदम एकदम एकदम।
सुरुमा राजेश हमालको नै थोरै सुनिदिउँ त।
भुवन केसी राजेश हमालको क्यारीकेचर प्रायः धेरैजनाले चाहिँ गर्नुहुन्न, राजेश हमालको चाहिँ प्रायःले गर्नु खोज्नुहुन्छ होइन।
हजुर।
राजेश हमाल सरको चाहिँ अलिकति कपाल लामो भएपछि यसो हल्लाउने बानी होइन उहाँको चाहिँ। अब चाहिँ राजेश हमाल आएको छ, अलिकति अर्कै खालको ऊर्जा आइरहेको छ राजेश हमालको जिउभित्र। किन भन्दाखेरि राजेश हमाल आजभोलि नेपाली फिल्ममा अलिकति हिरोको रूपमा नदेख्यो भने अलिकति देश विदेश घुमिरहेको छ, अलिकति रमाइलो छ भन्नुपर्छ। अब सोधिरहनु भएको छ अलिक के भएको छ कसो छ, फिल्मतिर आउनु हुँदैन भन्ने कुरा भइरहेको छ। तैपनि राजेश हमाल अलिकति व्यस्तै छ जिन्दगीमा, अलिकति अब को बन्छ करोडपति भरि आउँदैछ, अब यस्तै छ राजेश हमाल सर होइन।
ओके।
अब भुवन केसी सरको चाहिँ अब यो चाहिँ मैले चाहिँ त्यो भनेको मात्र हो कि यो चाहिँ अब हामी क्यारीकेचर गर्दा कसरी गर्दा ठिक हुन्छ होइन, हामीलाई चाहिँ त्यो आवाज कट थाहा हुनुपर्छ नि त। त्यो भुवन केसी सरको गर्दाखेरि चाहिँ अलिकति सुपारी सुपारी केही खाएर अलिकति स्वर खोक्रो खोक्रो जस्तो अलिकति भएपछि चाहिँ बाबु बाबु मेरो छोरा, यो मेरो छोरा जस्तै मान्छे, यसले राम्रो क्यारीकेचर गर्छ बाबु, यसले चाहिँ अब फिल्म पनि खेल्नुपर्छ बिस्तारै, बाबुको यो हिरो जस्तो लुक्स छ, अनमोल र तिमी भएर एउटा फिल्म खेल्छु बाबु, मलाई एकदम राम्रो लाग्छ बाबु टाइपको भुवन केसी सरको चाहिँ यस्तै कि भित्र अलिकति सो हामी गार्गल गर्दाखेरि चाहिँ ह गर्ने खालको स्वर टाइपमा अलिकति बाबु मलाई तिम्रो धेरै मनपर्छ क्यारीकेचर गरेर गर्नुहुन्छ सरले।
हो, तपाईँ क्यारीकेचर त अब लगभग धेरै मिलाउनुहुन्छ, राम्रो गर्नुहुन्छ। अब त्यस्तो क्यारीकेचर गरिराख्दा घाँटीमा समस्या आउने कस्तो हुन्छ कि हुँदैन वा के छ, कति समय गरिसकेपछि त्यस्तो समस्याहरू आइपर्छ?
के मैले चाहिँ स्टेजमा स्टेज पर्फर्म गर्दाखेरि चाहिँ प्रायः म क्यारीकेचर भन्दा नि त्यहीँको माहौल बनाएर त्यहीँ अब केटाकेटी देखेर होइन, अब हाम्रो एजका अब हामीभन्दा ठुलो एजका मान्छेहरू देखेर त्यहीँ एउटा चाहिँ कमेडी बनाएर त्यहीँ प्याच्च भन्ने, त्यो भएपछि मान्छेहरू हाँस्छन् होइन। अनि त्यो गर्ने बेला बेलामा अलिअलि यस्तो यस्तो हुँदैछ अहिले, अब यस्तो व्यक्ति यहाँ आउनुभयो भने कस्तो हुन्छ भनेर गर्ने गरेको छु। त्यो गर्दाखेरि घाँटीमा खासै त्यो असर चाहिँ अहिलेसम्म परेको छैन। सुरु सुरुमा सिक्दाखेरि चाहिँ अलिकति स्वरहरू भाँसिने चाहिँ हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो जति बोल्यो आवाज त्यति नै खुल्लै क्लियर हुँदै आवाज चाहिँ अलिकति राम्रो राम्रो हुँदै आउँछ, जति प्र्याक्टिस गर्यो त्यति नै यो ठुलो हुँदै आउँछ।
नेपाली अब स्ट्यान्डअप कमेडी क्षेत्रमा चाहिँ सन्दीप छेत्रीलाई अलिकता होइन राम्रै दर्जाको रूपमा लिने गरिन्छ होइन। अब सम्भवतः अब हरिवंशहरूसँग नै, हरिवंश मदन कृष्णसँग नै उहाँले धेरै टेलिफिल्महरू नि खेल्नु भएको छ। उहाँको चाहिँ उहाँलाई होइन केही कुरा भन्नु पऱ्यो भने उहाँकै आवाजमा कसरी भन्न सकिन्छ?
सन्दीप दाईको चाहिँ सन्दीप दाईले चाहिँ कमेडीलाई चाहिँ अलिकति अब हरिवंश सरहरूले कमेडीलाई एउटा क्यारीकेचर होइन आफ्नो नयाँ नयाँ एउटा आवाज ल्याएर कमेडीलाई ट्रेन्ड चेन्ज गर्नु खोज्नुभयो। अब सन्दीप छेत्री त्यहाँ ट्याक्क आएर अब क्यारीकेचरले हुँदैन है, मान्छेहरू क्यारीकेचर भन्दा पनि के गर्दा हाँस्छन् भनेर अलिकति एक्स्ट्रा लिएर आउनुभयो सन्दीप दाईले होइन। दाईको चाहिँ कस्तो भनेदेखि स्टेजमा पर्फर्म गर्दाखेरि आफ्नै आवाजमा कि अब भगवान् कसम मेरो नाम सन्दीप छेत्री हो, मेरो नाम सुन्यो जसले ताली बजाउँछ त्यो चाकमा सबै के के भन्नुहुन्छ उहाँले, धेरै कुरा भन्नुहुन्छ नि उहाँले, त्यो विद्या नष्ट हुन्छ, त्यो पापी मान्छे हो, यो चोर हो, यो केटी हेर्दाखेरि चोर जस्तै देखिएको छ भन्ने उहाँको।
विद्या नष्ट।
तर उहाँको चाहिँ एकदम चलेको मिठाईलाल यादव दाईको चाहिँ हाम्रो मधेसी दाजुभाइको आवाज निकाल्ने थुप्रैजना हुनुहुन्छ नि होइन, तर जुन दाईले मिठाईलाल यादव गर्नुहुन्छ नि त्यो चाहिँ ठ्याक्क मैले मात्र गरेको अहिलेसम्म भनेको अरू अरू आवाज होइन। अब मधेसी दाजुहरूको चाहिँ आवाज कतिजनाले गर्नुहुन्छ नि, अब तपाईँले गर्नु भन्यो नि त्यो त सकिने आवाज हो नि त। त्यो भनेको चाहिँ मिठाईलाल यादवको जुन छ त्यो चाहिँ दाईले गर्नुभएको, मैले चाहिँ त्यही गर्छु होइन दाईको। अब हाम्रो नाम मिठाईलाल नेपाली हो कै, बाग्लाल जस्तो कुरा गर्नु खोजेको दिमाग छैन।
हामी भनेको डाउन हो क्या त के छ भन्दाखेरि यो बग्लोल हो क्या। यो भाइ जो चाहिँ यहाँ हाम्रो आवाज निकालिरहेछ यार, हामी लागिरहेको थियो कि यार हाम्रो आवाज भनेको त्यो बग्लोल यो कसरी निकालिदिने क्या, त्यो यो बग्लोल भाइ यार हाम्रो पनि आवाज निकालेको छ बग्लोल जस्तो कुरा गर्नुभएछ क्या। त केही छ भन्दाखेरि ठिक छ, राम्रो गरिरहेछ, हामीलाई फलोअप बनाउनु भएन क्या। ठिक छ, दाजु नमस्ते, ठिक छ,
अह
यस्तै छ दाइको।
उहाँले चाहिँ होइन स्ट्यान्ड अपमा नै जो मान्छे छ त्यसलाई नै अलिकति टार्गेट पारेर।
उहाँले स्ट्यान्डअपमा जो मान्छे छ जसलाई देख्नुहुन्छ होइन त्यसलाई नै टार्गेट बनाएर यस्तो भयो उस्तो भयो होइन भन्ने। अनि मिठालाल जादव उहाँको चाहिँ मेन नै मिठालाल जादव होइन, उहाँले चाहिँ त्यसलाई नै अनि बोलेर अनि त्यसपछि
ब्याक ब्याकलो जस्तो कुरा गर्नुभएछ क्या। ट्याक दिमाग छैन यार, दिमाग छैन, चोर छैन यार, नुहार
भनेर उहाँको त्यसरी उहाँले हँसाउनुहुन्छ।
हजुर हजुर। अब हरिवंश दाईको पनि थोरै पात्र।
हरिवंश सरको चाहिँ थुप्रै पहिल्यैदेखि हेरेर आइरहेको भएर उहाँको चाहिँ सबै क्यारीकेचर आउँछ उहाँको होइन। उहाँको चाहिँ पहिल्यैदेखिको सिरियलहरूको अनि उहाँको ओरिजिनल आवाज पनि मैले अलिअलि प्र्याक्टिस गर्दैछु। उहाँको चाहिँ ओरिजिनलमा चाहिँ
धेरै धेरै धन्यवाद भाइ, एकदम खुसी लाग्यो भाइ है। यो भाइले चाहिँ अब हरिवंश आचार्यको पनि क्यारीकेचर गर्ने, यता सन्दीपको नि क्यारीकेचर गर्ने, उता धुर्मुसको नि क्यारीकेचर गर्ने है, सबैको क्यारीकेचर गरेर चाहिँ राम्रै गर्दो रहेछ भाइले है। एकदम खुसी लाग्यो। यो हास्य कलाकारिता क्षेत्रलाई भाइहरूले माया मारेका छैनन्, यसरी अगाडि बढाउनुपर्छ भाइ। मलाई एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद भाइ।
ओरिजिनलमा यसरी भन्नुभयो होइन। अब हरिवंश आचार्यको हरिबहादुर,
यो हरिबहादुरलाई कस्तो कस्तो हाँसो हाँसो, यो भाइले त सबैको अनौठो कता कताबाट आफूलाई त आफ्नो मात्र आवाज निकाल्न आउँछ, यो भाइले त सबैको हुबहु गर्दो रहेछ, त्यसो गरे कसो होला।
हरिबहादुर सबैभन्दा चलेको आवाज होइन। उहाँको अर्को लाल पूर्जा भन्ने सिरियलमा चाहिँ त्यो घाँटीमा त्यो यता फिता बाँधेर अलिकति
आफूलाई कस्तो गाह्रो भएन बेलामा खालि चाहिँ यस्तो गरे घरि उ भने गाह्रो भएन भन्दाखेरि चाहिँ मान्नु पर्छ नि भनेको, कस्तो छोरी जन्माइछिन् भनेको मलाई नसकिनु
खालको आवाज।
यो चाहिँ कति समय लाग्यो तपाईँलाई सिक्नलाई?
यो चाहिँ दुई चारजनाको आवाज आउन थाले पछाडि चाहिँ तपाईँको सबैजनाको आवाजको चाहिँ एउटा कसको आवाज कुन बेसबाट निस्किरहेको छ होइन, कसले कति बेसमा बोल्नु भएको छ, कति हाई पिच लो पिच त्यो सबै थाहा हुन्छ दुई तिनजनाको आवाज गरिसके पछाडि। अनि त्यसलाई नै अब कसको आवाज मेरो मिलिरहेको छ योसँग भनेर गर्दा नि आवाजहरू निस्किरहेको हुन्छ।
कहिलेकाहीँ अब एउटाको गर्छु भनिराख्दाखेरि अर्कोको आवाज निस्किने त्यस्तो हुन्थ्यो वा अहिले पनि हुन्छ के?
हुन्छ, अहिले पनि हुन्छ, कहिलेकाहीँ हुन्छ। यो हरेक क्यारीकेचर गर्ने मान्छेलाई हुन्छ। किन भन्दाखेरि त्यही अघि भने जस्तै सबै कतिजना मान्छे एउटै आवाज पिच निस्किरहेको हुन्छ। अब मैले रामचन्द्र पौडेलको गर्दाखेरि अनि विपिन कार्कीको भस्मेडनको आवाज एउटै हुन्छ कि। रामचन्द्र पौडेलको आवाज चाहिँ
अब मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ, के छ भन्दाखेरि यस्तै छ। अब के भन्ने हेर भाउ, छ एक कान छ, मलाई पनि प्रधानमन्त्री बन्ने रहर छ।
यही आवाज चाहिँ अब विपिन कार्कीको भस्मेडन होइन चलेको,
ओइ तँलाई म क्याट्छु, अर्कोचोटि देख्यो भने बागमतीमा ल्याएर गाड्छु। ए छोडिदिएको, त्यसको नाम चाहिँ बिन्दु, मा कसम तँलाई म मारिदिन्छु। ओइ समेत।
यसरी खालको यस्तै एउटै आवाज खालको हुन्छ धेरैजनाको। अनि त्यही भएर कुनै कुनै बेला मिस्टेक हुन्छ। कहिलेकाहीँ के अरे पुष्पकमल दाहालको एक्टिङ गर्दा गर्दै हरिवंश आचार्य सरको ओरिजिनल आवाज मिक्स हुन्छ।
अनि हामी जुन पाराले यहाँ बसेका छौँ, बडो खुसी, बडो अचम्म, बडो यो भाइले चाहिँ जुन तरिकाले मेरो क्यारीकेचर गर्नुभएको छ, म यस्तो धेरै औँला त हल्लाउँदिनँ, म त्यही पनि यो औँला धेरै हल्लिरहेको छ, त्यही यो के हो भन्ने मलाई पनि ठम्मै चाहिएको छ।
भन्दाखेरि कहिलेकाहीँ यो यस्तो गर्दा गर्दै अनि हरिवंश सरको यसरी थिच्दा थिच्दै हरिवंश सरको आवाज पनि आएको छ कुनै कुनै उसमा चाहिँ, कोही कोही बेलामा चाहिँ।
कोही कोही बेला। अब अर्को नेताको यसरी नै।
बडो अचम्म लाग्छ, बडो विचित्र लाग्छ, बडो ताजुक लाग्छ। मलाई किन ताजुक लाग्छ भन्दाखेरि जनताले मलाई पत्याउँदैन। मैले घर घरमा ग्यासको पाइप जोडिदिन्छु, नेपालमा रेलगाडी कुदाइदिन्छु भन्दाखेरि पत्याउँदैन। मैले राम्रो कुरा गर्दाखेरि सबैजनाले मलाई ठट्टा गरेको छन् भन्छन्, तर यो केही पनि ठट्टा होइन। अबको 2 वर्षभित्रमा घर घरमा ग्यासको पाइप पनि जोडिदिन्छु, नेपालदेखि चाइना, चाइनादेखि इन्डिया सबैतिर चल्ने एउटा रेल पनि कुद्छ। धन्यवाद।
अब यसैलाई शेरबहादुरले व्यङ्ग्य हान्यो भने चाहिँ कस्तो होला?
औ यार कस्तो हो यार, अब शेरबहादुर देउवा बेगा हाल्यो भए केपी ओली देउवा चाहिँ, केपी ओली चाहिँ अलिकति रिसाउने कुरै भयो यार। शेरबहादुर देउवा चाहिँ अलिक बेगा हालिरहन्छ यार, अब बेगा हालेको कुरा भए चाहिँ अब लहुरी कुरा गर्दै होस् यार, चाहिने कुरा गर्नुपर्छ यार। अब भरे पछाडि के पुऱ्याउनु पऱ्यो यार, जनतालाई त्यसै आशमा राखेर हुँदैन नि यार, जबरजस्ती पाइन्छ, जबरजस्तीले हुने कुरा हो यार। अब केपी ओलीलाई चाहिँ के भन्छु भन्दाखेरि अलिकति अब हुने भएको कुराले चाहिँ ठ्याक्कै गर्नुपर्छ। अब त्यो घर घरमा ग्यासको पाइप जोडिहाल्नु र यार, आफ्नो घरमा ग्यासको सर्टेज हुनेछ यार, कति कति ग्यास किन्नु पऱ्यो यार। अब सबैतिर ग्यासै ग्यास छ भन्छ यार, फोहोरमा पनि ग्यास छ यार, यता नि ग्यास छ भने यार। अब त्यो जबरजस्ती अब जबरजस्ती होइन कि अब छिटो छिटो गरेर चाहिँ अब ग्यास स्यास सब कता कता के हुन्छ सबै निकाल्नु पऱ्यो भने। धन्यवाद छ।
अब होइन त्यही कुरालाई चाहिँ त अब बाबुराम भट्टराईले भन्नु।
वास्तवमा हामी अहिले कहाँ उभ्या हौँ र कसरी उभ्या हौँ भन्ने कुरामा केपी ओलीजीले जुन भन्नुभयो यो चाहिँ नि घर घरमा ग्यासको पाइप पनि पुर्याइन्छु भन्नुभयो, त्यो चाहिँ छिटो गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब त्यही कुरालाई वैद्यले अलिकता देखायो भने तडक भडक अलिकता।
ल अब चिज के हो भन्दाखेरि हेर्नुहोस् है, अब चिज भएको गम्भीर कुरा हुन्छ भन्ने कुरा हेर्नुहोस्। अब चिज भएको अब पेट्रोल र ग्यास मात्र हुन्छ भन्ने कुरा हुँदै हेर्नुहोस्। किन भन्दाखेरि चिज भएको नेपालको जाम पनि हुन्छ भन्ने कुरा हेर्नुहोस्, नेपालको धुलो धुवा पनि हुन्छ भन्ने कुरा गर्नुहोस् भन्दाखेरि अब धुलो धुवालाई पनि समय पर्छ भन्ने कुरा गर्नुहोस् भनेर मेरो धन्यवाद।
तपाईँले अब नेताहरूको गरिसक्नुभयो होइन, नेपाली कलाकारहरू पनि म्याक्सिमम् गर्नुहुन्छ, अझै भद्रगोलको पनि गर्न बाँकी नै छ होइन, नेपाली गायकहरूको पनि गर्न बाँकी छ, अझै बलिउड एक्टरको पनि थोरै जोड्छौँ।
एकदम एकदम एकदम।
अब कुन जोडौँ?
अब नेपालीलाई नै एकचोटि कन्टिन्यू गरौँ न, नेपाली कन्टिन्यू गरेँ नेपालीलाई।
भद्रगोलपट्टि जाउँ हामी ल।
हुन्छ भद्रगोलै।
ओके
अब भद्रगोलमा पाहाडे हुनुहुन्छ, बले हुनुहुन्छ, जिग्री हुनुहुन्छ होइन, थुप्रै। अब भले भद्रगोलमा चलेको चाहिँ अब पाहाडे
खत्तम भयो नि होइन मेरी आमै नि मारी यो अन्तर्वार्ता त गजबै भयो नि। तर मारी अन्तर्वार्ता लिने मान्छे केटी भए छुट्टै रमाइलो हुन्थ्यो नि होइन र?
पाहाडे होइन।
ओके।
अर्को बले, यता बले चाहिँ अब
जिग्री बोरो कुरो हल्का कपाल चाहिँ हो के बोरो कुरो।
होइन, अब यो जिग्री
अप्पो सकै गर्ने पाडा सल्टै दाल सहित फाक पार्ने हो नि त आज डल्लै।
टाइपको। अरू यति भद्रगोलमा अरू खासै के अरे मेरी भाषामा अब यता मुस्कान पासा खड्काजी होइन, मुस्कान पासा कति हाँस्ने भनेको, म त हाँसेर मर्ने भयो भनेको फटोरे, तिमी आउने बाटोमा मैले फुल रोपिदिएँ भनेको, कति हाँस्ने, म त ढङ्गरङ्गसँगले लड्ने भयो भनेको होइन।
मेरी बात चाहिँ
खड्काजी
हेर्नुहोस् है, म त अन्तर्राष्ट्रिय स्तरको गायक, गाई चटारिन्छ तौनी देख्दा मनमा टारिन्छ।
ओके। अब 19 फाउन्टेन
हौ लु है त्यसको अब अझै बुटुटुङ। हौ हामी 19 फाउन्टेनदेखि हो, हौ 19 फाउन्टेन युद्ध लड्दा पाएको ओ मैले एक तोकमा, हो दुई चार दुश्मन चट्टै काटेरी इसैको झोकमा मनेलोइ मायाले संसार थाम्दैन लाखे हौ। हौ के भएको छ यहाँ बुटुङटुङसँगले? हौ बुढो मान्छेसँग त नझर्किकन पो बोल्नुपर्छ त। त्यसका बाजे
टाइपको उहाँको।
नि अब कहाँ जाउँ, गायकपट्टि?
अब गायकपट्टि नै जाउँ।
ओके ल, कुनबाट सुरु?
अब गायकपट्टि जाँदाखेरि चाहिँ अब म पनि जति बेला नि हाँसिरहन्छु होइन, अनि म जस्तै हाँसिरहने गायक हुनुहुन्छ उदित नारायण झा।
एकदम
एकदम हाँसी हाँसी उहाँलाई चाहिँ एकदम खुल्ला ठाउँ होइन, हात हल्लाइ हल्लाइ उहाँलाई चाहिँ हात हल्लाउन पाएन भने चाहिँ उहाँलाई सकसक हुन्छ कि उहाँको म बुझ्दा होइन, त्यो उहाँलाई हेरिरहेको फलो गरेर भएर उहाँलाई हेरिरहँदाखेरि के हुन्छ भने हाँसी हाँसी यो गाउँको ठिटो म कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
कमालका छ सर।
मायाको बारीमा प्रीतिको फुला सङ्गाली राखेको कुसुमे रुमाल।
ओके,
हाँसी हाँसी गीत गाउनुहुन्छ एकदम।
हाँसी हाँसी गाउनु ठाउँ पनि धेरै चाहियो।
बेडमा चाहिँ बिरामी भएर सुतिरहेको मान्छेलाई पनि एकदम एक्कासी एकदम म बिरामी छुइनँ जस्तो फिल भइसक्छ उसलाई, हाँसी हाँसी। उदित नारायण झा।
अब कुन जाउँ?
अब रामकृष्ण ढकाल हुनुहुन्छ।
ल
रामकृष्ण ढकालको चाहिँ ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यो गीत रामकृष्ण ढकालको चाहिँ फुल भन्छ फुलिरहँ यो बाँचिन्जेलले, रामकृष्ण ढकाल र लता मङ्गेशकर दुईजनाको आवाज। यसमा लता मङ्गेशकरको आवाज छ। यसमा चाहिँ
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई। यसरी गाउँछ।
ओके, अब कुनै छ?
अरू हेमन्त शर्मा हुनुहुन्छ। हेमन्त शर्माको चाहिँ एकदम हामी, म भनिहालेँ अघि नै, हामीले चाहिँ नराम्रो भने होइन, अब हँसाउनुपर्छ जसरी पनि। अब स्टेजमा गएर भन्दाखेरि चाहिँ उदित नारायण गीत गाउँदा हाँसी हाँसी गीत गाउनुहोस् होइन, रामकृष्ण ढकालको गीत गाउँदा अलिकति यसो मुन्टो पारेर गीत गाउनु, मैले जसरी आउँछ म त्यसरी सिकाउँछु नि त स्टेजमा त। अब हेमन्त शर्माको गाउनु पऱ्यो भने चाहिँ हजुरहरू कसरी गाउनु भन्दाखेरि आ गरेर, आ मात्र गरेर हाई गरेर गाइरहन्छ। आउँदै गर न, आउँदै गर मालती, आउँदै गर न, रोदी घरको आँगन आउँदै गर न, मग मग पिरतीको बासना छरन गरेर गाउने होइन। यसो भयो भने स्टेजमा पनि त्यो जस्तो लाइभ सिङ्गरले गाउनु र अब सिङ्गरको कपी गर्दाखेरि अलिकति हाँस्नु नै हुन्छ मान्छेहरू, अनि त्यसरी यसरी गर्नु भनेर सिकाइन्छ।
नर्मली तपाईँले कतिवटा जति क्यारीकेचर गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
मैले 100भन्दा धेरै नै गर्छु। मैले अब यसमा 70-75जना चाहिँ अब कलाकारहरूकै होला होइन, त्यसपछि गायकहरूको, त्यसपछि अब मैले सानैदेखि गर्थेँ क्यारीकेचर, त्यसमा सरहरूको क्लासमा सरहरूले पढाउँदा पढाउँदै सरहरूको पनि कपी गरेर थुप्रैको क्यारीकेचर गर्छु।
अब यस्तो क्यारीकेचर गरिरहँदा होइन, अब कतिपय व्यक्तिहरू त भेट हुन्छ होइन, उहाँहरूले केही तपाईँलाई नेगेटिभ हिसाबले कराउनु भएको वा त्यस्तो केही छ?
त्यस्तो छैन। म अब अहिले रेडियो कान्तिपुरमा एज अ के अरे आरजे होइन, एउटा प्रोग्राम पनि चलाइरहेको छु होइन। अब अनि दिनेश जीसी सर हुनुहुन्छ उहाँ होइन। अब दिनेश जीसी सरलाई अब सबै थाहा छ यसले यस्तो क्यारीकेचर गर्छ भनेर। अनि अरू भनेको जितु दाईहरूलाई भेट्दाखेरि होइन, ठिक छ, राम्रो छ, राम्रो गरेको छु होइन, अरूभन्दा अलिकति एक्स्ट्रा गर्छु। अब अरूले नेताको गर्नेले गायकको गरिरहेको हुँदैनन् होइन, अब हास्य कलाकार गर्नेले नेताको गरेर हुँदैन, त्यसमा तिमीले चाहिँ अब सबैको गरिरहेको छौ। स्टेजमा गयो भने चाहिँ सबै एक मिक्स भयो भने चाहिँ चटपटा बन्छ क्या, अनि त्यो भने रमाइलो पनि हुने। अनि दिनेश सरके पनि दिनेश जीसी सरले सुन्नु भएको छैन अहिलेसम्म, सरलाई मैले अब यो हेर्नुभयो भने उहाँको होइन सरको चाहिँ सरले हरेक शब्दको लास्टमा चाहिँ एउटा तर्साउने गरेर बोल्नुहुन्छ कि, आवाजको दिनक साथी दिनेश जीसी, सूचना अनि मनोरञ्जनको सम्भार, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। लास्टको पार्ट चाहिँ जहिले नि तर्साएर बोल्नुहुन्छ। मैले सरलाई भनेको छैन, यसरी बोल्नुहुन्छ उहाँको होइन, उहाँको वृन्दावासिनी म्युजिक प्रस्तुत गर्दछ टाइपको यस्तै यस्तै दुई चारवटा आवाजहरू उहाँको। दयाहाङ राईको पनि मैले छुट्याएको थिएँ होइन, दयाहाङ राई हुनुहुन्छ, उहाँको क्यारीकेचर गर्दाखेरि अघि नै सुरुमा भनेको थिएँ मैले, दयाहाङ कतिजना कलाकारको आवाज निकाल्दा कतिजनाको मिलिरहेको हुन्छ होइन। दयाहाङ राईको गर्दाखेरि मलाई सलमान खानको गर्दाखेरि दयाहाङ राईको अलिकति सहज हुन्छ। दयाहाङ राईको सलमान खानले घाँटीबाट बोल्नु भएको छ भने दयाहाङ राईले नाकलाई प्रेस गरेर मन परेको जुत्ता पो जुत्ता त, नत्र खाली खुट्टै ठिक छ नि, नाइट गाडी हो र राति मात्रै चढाउनलाई कता हो सोल्टिनी चिटिक्क परेर आइज बस पुर्याइदिन्छु, अरे लाताले भ्वाक्क हान्छु भन्ने खालको दयाहाङ राईले गर्नुहुन्छ।
हो, दयाहाङ राई रिसायो भने कस्तो गर्छ होला? अलिकता थोरै आउँछ?
अब रिसाएर चाहिँ रिसाउने भन्दा पनि पातो कि बुढा भान्जाले घुस खुवाउँछ भन्ने खालको त्यो एउटा फिल्ममा होइन, त्यस्तै हो। रिसाएकोमा त खासै धेरै बोल्ने उनी छैन, रिसामा त फाइट मात्र दयाहाङ राईको होइन। बोलीमा चाहिँ यस्तै अलिकति नर्मल कमेडी पाराले अलिकति नचाहिने कुरा बुढा पातो कि गन्ने मानिससँग हात मिलाउँछ लाताले भ्वाक्क दिन्छु भन्नुहुन्छ उहाँले।
ओके। अब धेरै दर्शकहरूले अब धेरै सुन्न रुचाएको मोटु पत्लुको क्यारीकेचर होइन, धेरैले सुन्न चाहनुहुन्छ, त्यो सुनौँ अनि अन्त्य गर्छौँ हामी।
मोटु पत्लु चाहिँ आजकल होइन तपाईँको आजभोलि प्रायः अब धेरैले गर्नुहुन्छ, लाइक अब के कमेडी गर्ने क्यारीकेचर गर्नेमै दिनेश दाइले गर्नुभएको छ, दिनेश दाइले गरेको देखाएको छु। अरू चाहिँ खासै छैन। मैले चाहिँ अब मोटु पत्लुको क्यारेक्टरहरू यहाँ अब आएर मोटु सुरुमा है, सुरुमा मोटुदेखि स्टार्ट है मोटु।
अरे बड़े भैया जय हो, खाली पेट दिमाग की बत्ती नहीं जलती। अरे पतलू समोसे ले आओ, समोसे खा के सबको ठीक कर दूंगा, जय हो।
अनि त्यहाँ पत्लु,
अरे मोटू शुरू हो जाओ, समोसे खा के जल्दी जल्दी, चिंगम सर गुस्से में लाल हो रहे हैं।
चिङ्गम आयो,
है मोटू रुक जाओ, है मोटू जाओ, है तुम्हें कानुन की कसम, भारत माता की कसम।
चिङ्गम होइन। त्यहाँ अब अर्को डन,
अरे कौन बनेगा जान, जान बनेगा डान, इस डान को पकड़ेगा कान, कविते के छोड़ो मोटू पतलू को पकड़ो। उरी बाबा, मेरा 20 साल के तजुर्बा में ऐसा कभी न हुआ है मामूरी।
यस्तै यस्तै क्यारीकेचर।
ओके, अब हाम्रो कार्यक्रमको अन्ततिर पनि छौँ होइन। जाँदा जाँदै अन्तमा चाहिँ अब तपाईँ त यो क्यारिकेचरमा नै र रेडियोमा पनि इन्भल्भ हुनुहुन्छ होइन, यो लगायत तपाईँको अबको कार्यक्रमहरू चाहिँ कसरी अगाडि बढ्छ, कस्तो छ तपाईँको सेड्युल चाहिँ अब?
हजुर। अब यो रेडियोमा मेरो प्रोग्राम भइ नै रहन्छ होइन, निरन्तर रेडियोमा गरिरहन्छु अनि स्टेज प्रोग्रामहरूतिर गइरहेकै हुन्छु होइन। आउट अफ भ्याली प्रोग्रामहरू अब यो जाडो महिना पछाडि थुप्रै प्रोग्रामहरूको कुरा पनि आइरहेछन्, त्यता नि जान्छु। अनि त्यसपछि आफै पनि प्रोग्रामहरू म इभेन्टहरू अर्गनाइज गरिरहेको हुन्छु। अब इभेन्टहरूमा छिट्टै एउटा राम्रो भव्य एउटा समाजसेवाको इभेन्ट लिएर आउँदैछु। यो चैत वैशाखतिर एउटा इभेन्ट पनि गर्दैछु। यसरी नै अब अगाडि अगाडि बढाउँदै जान्छु आफ्नो यो कलाकारिता क्षेत्रलाई।
Okay, thank you so much हामीलाई टाइम दिनुभयो र तपाईँको धेरै क्यारीकेचर हाम्रो दर्शकहरूलाई एउटा सुनाउने एउटा अवसर पनि दिनुभयो होइन। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा जुम खबर हेरेर बस्नुभएका होइन सम्पूर्ण दर्शक श्रोतालाई अलिकति निशान्त कटुवाल को क्यारिकेचरहरू मन पराइदिनु होला र भिडियोहरूलाई होइन सबै भिडियोलाई लाइक गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, ताकि होइन हरेक अब कलाकार अरू अन्य व्यक्तिहरूको एउटा मनमा चाहिँ राम्रो चाहिँ कमेन्ट गरिदिनु हो भने राम्रो उहाँ मनमा पनि ल है मैले यो ठाउँमा बिगारेको छु, मैले यस्तो यस्तो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। त्यसैले राम्रो कमेन्ट गरेर राम्रो हामीलाई पनि अलिकति हौसला हुन्छ नि त, ल है मैले यहाँ उ गरेछु भन्ने होइन। त्यही भएर राम्रो गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much.
हजुर हस् त, धन्यवाद।
मेरी आमै नि खतम भयो नि होइन, मारी खतम। यो के हो यत्रो कालो? मारी यहाँबाट बोल्दा त्यहाँ सुनिन्छ होइन। लु यो पारेको तर्फबाट मारी सबैजनालाई नमस्ते। अब यो भिडियो, यो च्यानल सबैजनाले मन पराउनु होला र यहाँ आउने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्स्यौँ है त। ल धन्यवाद।
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.